ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विश्व कल्याणकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 7 गते बुधबार, तदनुसार 21 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी आत्माहरूको प्यार एक बाबासँग छ। बाबाले तिमीलाई आत्मासँग प्यार गर्न सिकाउनु भएको छ, शरीरसँग होइन। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, कुन पुरुषार्थमा नै मायाले विघ्न पार्छ? मायाजीत बन्ने युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीले पुरुषार्थ गर्छौ, हामीले बाबालाई याद गरेर आफ्ना पापहरूलाई भस्म गरौँ, त्यसैले यो यादमा नै मायाको विघ्न पर्छ। बाबा उस्तादले तिमीलाई मायाजीत बन्ने युक्ति बताउनुहुन्छ। तिमीले उस्तादलाई चिनेर याद गर्यौ भने खुसी पनि हुन्छ, पुरुषार्थ पनि गरिरहनेछौ र सर्भिस पनि खुब गर्नेछौ, मायाजीत पनि बन्नेछौ। गीत इस पाप की दुनिया से अब आज कहीं ले चल, चित्त चैन जहाँ पाए ले चल तू वहीं ले चल, इस पाप की दुनिया से अब आज कहीं ले चल। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, श्रीमतमा चलेर बादशाही लिनु छ। मुठी चामल दिएर 21 जन्मको लागि महल लिनु छ। भविष्यको लागि कमाई जम्मा गर्नु छ। नम्बर 2, गृहस्थ व्यवहारमा रहेरै यो पुरानो दुनियाँसँग ममत्व मेटाएर पुरा पावन बन्नु छ। सबै कुरा गर्दा बुद्धि बाबातिर लागिरहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मनसा शुभ भावनाद्वारा एक अर्कालाई अगाडि बढाउने विश्व कल्याणकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यदि कसैले केही गलत गरिरहेको छ भने उसलाई पर्वत सम्झेर रहमको दृष्टिले परिवर्तन गर, चर्चा अर्थात् डिस्कस नगर। यदि कोही पत्थरले रोकिन्छ भने तिम्रो काम हो पार गरेर जानु वा उसलाई पनि साथी बनाएर पार लैजानु। यसको लागि हरेकको विशेषतालाई हेर, कमीहरूलाई छोड्दै जाऊ। अब कसैलाई पनि वाणीद्वारा सावधान गर्ने समय छैन, तर मनसा शुभ भावनाद्वारा एक अर्काको सहयोगी बनेर अगाडि बढ र बढाऊ, तब भनिन्छ विश्व कल्याणकारी। स्लोगनमा बाबा भन्नुहुन्छ, दृढ सङ्कल्पको बेल्ट बाँध्यौ भने सिटबाट अपसेट हुने छैनौ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म विश्व कल्याणकारी आत्मा हुँ, म विश्व कल्याणकारी आत्मा हुँ। ओम शान्ति।